भारी वर्षासँगै आएको बाढी र पहिरोबाट 224 जनाको मृत्यु, 24 जना बेपत्ता। बाढी र पहिरोमा परी 58 जना घाइते भएको मुख्य सचिव एकनारायण अर्यालद्वारा प्रारम्भिक क्षतिबारे जानकारी। 17 अर्ब रुपियाँभन्दा बढी क्षति भएको सरकारको प्रारम्भिक अनुमान। अविरल वर्षापछि आएको बाढी पहिरोका पीडितलाई राहत वितरण कार्य सुरु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। घाइतेहरूको निशुल्क उपचार गरिने र विपदपछि फैलिन सक्ने सम्भावित रोगको रोकथाम र नियन्त्रणका लागि आवश्यक प्रतिबन्ध गरिएको जानकारी। क्षतिग्रस्त भएका खानेपानी, सडक, टेलिफोन, विद्युत आदि सेवा सञ्चालनका लागि प्रक्रिया सुरु गरिएको भनाई। स्थानीय तहले लाभग्राही पहिचान गरेर 3 दिनभित्र अस्थायी आवासका लागि पहिलो किस्ता दिने। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बाढी पहिरोमा परेर ज्यान गुमाएका मृतकका परिवारलाई राहत स्वरूप 2 लाख रुपियाँ दिने निर्णय भएको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। क्षतिग्रस्त संरचनाको छिटोभन्दा छिटो निर्माण गर्न सरकार केन्द्रित रहेको भनाई। प्राकृतिक विपदको पूर्व तयारी र उद्धारका काम समयमा हुन नसक्दा ठूलो जनधनको क्षति भएको सांसदहरूको ठहर। मौसम पूर्वानुमान अनुसार ठूलो वर्षा हुन सक्ने आकलन भए पनि त्यसअनुसारको पूर्व तयारी र उद्धारका काम समयमा नसकेको सांसद गगन कुमार थापाको तर्क। विपदपछि राजमार्गमा अलपत्र नागरिकको सहज ढङ्गले उद्धार हुन नसकेको तथा बाटो अवरुद्ध भएका बेला हवाई भाडा निकै महँगो भएकाले नियन्त्रण गर्न सरकारलाई ध्यानाकर्षण। काठमाडौँमा बसेको एमाले सचिवालय बैठकले पार्टीका तर्फबाट पनि 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलद्वारा जानकारी। प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रहेको र औपचारिक र अनौपचारिक भेटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम भएको निष्कर्ष। विपदका बेला उद्धार र राहतमा सरकारले ढिलाइ गरे पनि जनताको आवश्यकता मिलेर पूरा गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। बाढी पहिरो पीडितको उद्धार र सहयोगका लागि पार्टीले छुट्टै डेस्क स्थापना गरेर काम गरिरहेको जिकिर। सङ्कटको घडीमा राष्ट्रियता कायम गरेर अघि बढ्न पनि सबैलाई आग्रह। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रले सबै प्रदेशमा मुटु उपचार सेवा विस्तार गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा बसेको केन्द्र सञ्चालक समिति बैठकबाट बागमती प्रदेशसहित थप 6 प्रदेशमा सेवा विस्तार गरी काम अगाडि बढाउने निर्णय। हालै मात्र अर्थको स्वीकृतिपछि जलन उपचार सेवा समेत सबै प्रदेशमा आफ्नै स्रोतमा निशुल्क रूपमा सञ्चालन गर्ने तयारी अघि बढाइएको जानकारी। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपालका लागि नर्वेका राजदूत तोरन दार्मदलबीच शिष्टाचार भेटवार्ता। नेपाल नर्वे सम्बन्धका साथै आपसी हित र चासोका विषयमा छलफल। नेपालको जलविद्युत क्षेत्रका विकासका लागि नर्वे सरकारको सधैँ साथ र सहयोग रहने राजदूत दार्मदलको प्रतिबद्धता। विपदमा प्रधानमन्त्री मन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। सरकारले पूर्व तयारी गर्ने समय हुँदा पनि नगरेको भन्दै आलोचना। कंग्रेसले सरकारमा समावेश भए पनि बाढीमा सरकारले प्रभावशाली भूमिका देखाउन नसकेको भन्दै कार्यशैलीप्रति गुनासो। झापामा बाढीले तटबन्ध र पुलको प्रवेश मार्ग बगाएपछि हुलाकी सडक बन्द। बाह्रदशी गाउँपालिकाको राजगढ र झापा गाउँपालिकाको झापा बजार जोड्ने हुलाकी सडक खण्डमा बेरिङ नदीले बेरिङ पुलको पश्चिमतर्फ प्रवेश मार्ग सबै तटबन्ध कटान गरेपछि आवतजावत पूर्ण रूपमा ठप्प। दशकौं समय लगाएर बल्ल तल्ल पूरा भएको बेरिङ पुल र हुलाकी सडकमा थप बाढीले क्षति पुर्याएर बन्द भएपछि स्थानीयहरू झनै समस्यामा। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 23 निर्माण कम्पनी कालो सूचीमा। सरकारी शर्त र सम्झौता अनुसार काम नगरेकाले 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्ने निर्णय। कालो सूचीमा राखेको अवधिभर कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। काठमाडौँ भित्रिने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रुको चाप बढ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकै दिनमा 550 उडान। आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500को हाराहारीमा उडान भइरहेको विमानस्थलको भनाई। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा नयाँ बानेश्वरको the Everest hotel र बबर महलको इमिरो प्लाजालाई 3-3 लाख रुपियाँ जरिवाना। चाडबाड लक्षित अनुगमनका क्रममा परिणाम मूल्य र नापतौलको हेरफेर गरेकाले कारवाही गरेको विभागद्वारा जानकारी। दुवै होटलले उपभोक्ता हित विपरीतका क्रियाकलाप गरेको भेटिएपछि नगद जरिवाना तिराइएको विभागको भनाई। नेकपा एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी संगठन अनेरा सोबियुद्वारा हवाई यात्रामा गरिएको मूल्य वृद्धिलाई लिएर सरकारको ध्यानाकर्षण। हवाई सेवामा गरिएको चर्को मूल्य वृद्धि फिर्ता लिन माग। हवाई यात्रामा गरिएको मूल्य वृद्धि फिर्ता नलिई आन्दोलन गर्ने अनेरा सोबियुको चेतावनी। दशैंका लागि अग्रिम टिकट बुकिङ बन्द गर्ने यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाई। सबै सडक अवरुद्ध हुँदा काठमाडौँबाट यात्रु लिएर गन्तव्यतिर जाने अवस्था नभएकाले अग्रिम टिकट बुकिङ बन्द गर्न लागि जानकारी।
न्यायाधीश नियुक्तिबारे नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अवहेलना प्रतिवेदन सर्वोच्च अदालतले दशैंपछि मात्र सुनवाई गर्ने। आफूले प्रधान न्यायाधीश विरुद्ध नभई न्याय परिषदका अध्यक्षको कार्यशैलीको विरोधमा अभिव्यक्ति दिएको अध्यक्ष घिमिरेको प्रतिक्रिया। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 1 लाख धरोटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको आदेश। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासद्वारा दुईवटा मुद्दामा जनही 50-50 हजार धरौटी माग। इजरायलले लेबनानको दक्षिणी क्षेत्रमा हवाई हमलालाई तीव्रता दिँदै स्थलगत सेना पठायो। बेरुतको दक्षिणी क्षेत्रमा हिजबुल्ला लक्षित इजरायली सेनाको आक्रमण जारी। हालसम्म आक्रमणमा परेर 1000 भन्दा बढीले ज्यान गुमाएको लेबनानको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। ट्वेन्टी ट्वेन्टी त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा घरेलु टोली क्यानाडासँग नेपालले खेल्दै। खेल किङ सिटीमा आज राति 8:45 बजेबाट सुरु हुने। दोस्रो जितको लक्ष्यमा नेपाल। क्यामरुनका फुटबलर स्यामुअल इटोओलाई 6 महिनाका लागि राष्ट्रिय टिमको कुनै पनि खेलमा भाग लिन फिफाबाट प्रतिबन्ध। सेप्टेम्बर 11मा कोलम्बियामा भएको अन्डर 20 महिला विश्वकपमा इटोले आक्रामक व्यवहार गरेको र पदाधिकारीमाथि दुर्व्यवहार गरेको फिफाको निष्कर्ष।